नमस्ते साथीहरू, के छ तपाईहरु सञ्चारमा हुनुहुन्छ? साथीहरू, आज तपाईहरुलाई म एउटा यस्तो जानकारी गराउन गइरहेको छु कि साउदी अरबमा धेरै सङ्ख्यामा नेपाली हुनुहुन्छ, हाम्रो नेपाली दाजुभाइहरू। यो मध्ये धेरैलाई जरिवाना लाग्ने गर्छ। कोही कम्पनी छोडेर भागेको हुन्छ, उसलाई पनि जरिवाना लगाएको हुन्छ, या तपाईहरु कुनै पनि किसिमको कम्पनीमा समस्या पऱ्यो भने कपिलिया कम्पनीसँग त्यो अवस्थामा पनि तपाईलाई कम्पनीले जरिवाना लगाएको हुन्छ। धेरै त के छ भने साथीहरू, जब कम्पनी छोडेर भागिसकेपछि धेरै जरिवाना लगाउने गर्छ र कुनै केस लगाएर जरिवाना गर्ने गर्छ साउदी अरबमा। जस्तै मानौँ तपाईलाई कुनै चोरी केस लगाउनु पनि सक्छ कम्पनीले, या तपाईहरुको भागेर काम गर्नुभयो भने या भागेर तपाईँ जानुभयो भने कम्पनीदेखि यति पैसा लिएको थियो, यसले एडभान्स पैसा लिएको थियो, त्यही कारणले गर्दा पनि कम्पनीलाई पैसा नतिरिकन भाग्यो भनेर त्यो अनुसार नै कम्पनीले तपाईँलाई जरिवाना लगाउन सक्छ। र तपाईँ कम्पनी छोडेर भागिसकेपछि त अवश्य नै तपाईँ इलिगल हुनुभयो। र तपाईँको साथमा के हुन्छ भने साथीहरू, तपाईँलाई ट्राभल ब्यान गरिदिन सक्छ। त्यो ट्राभल ब्यान भनेको के हुन्छ भने तपाईँले त्यो जरिवाना नतिरेसम्म तपाईँ नेपाल जान मिल्दैन। यो विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु र कफाला पनि गर्न मिल्छ। तपाईँले के छ यसको प्रोसेसहरू, यसको बारेमा तपाईँलाई म आज पुरै जानकारी गराउनेछु। तपाईँले भिडियो स्किप नगरिकन हेरिदिनु होला। स्किप गरेर हेर्नुभयो भने तपाईँले यसको बारेमा केही जानकारी पाउँदैन र भिडियो पुरा हेर्नुभयो भने यसको बारेमा तपाईँले पुरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ कफाला गर्नलाई कुन कुन अवस्थामा हामीले कफाला गर्न सकिन्छ भनेर मलाई धेरै साथीहरूले सोध्ने गर्छ र म अर्को कम्पनीमा जान चाहन्छु, म साउदी अरब आएको भर्खर नयाँ भयो, म साउदी अरब आएको यति समय भइसक्यो र मैले अर्को कम्पनीमा जानलाई के गर्नुपर्छ, के प्रोसेस गर्नुपर्छ, मेरो कम्पनीले इकामा बनाएको छैन र मेरो कम्पनीले मलाई सेलेरी दिएको छैन भनेको समयमा मैले के गर्न सक्छु त भन्ने हाम्रो धेरै नेपाली दाजुभाइ हुनुहुन्छ। अहिले धेरै सजिलो छ, किनकि अहिले साउदी सरकारले धेरै सजिलो बनाएको छ। पहिलाको जस्तो नियम छैन साउदी अरबमा कि तपाईँलाई कुनै पनि किसिमको समस्या पऱ्यो भने तपाईँले तुरुन्त यसको लागि एक्सन लिन सक्नुहुन्छ। यो भन्न मतलब के हो भने तपाईँलाई 2-3 महिनादेखि कम्पनीले इकामा बनाएको छैन, 3 महिना भइसक्यो, 3 महिनाभन्दा बढी भइसक्यो, तपाईँको कम्पनीले इकामा रिन्युअल गरेको छैन भने तपाईँले यो अवस्थामा कम्पनीले सोध्नै पर्दैन, बुझ्नै पर्दैन, सिधा अरू कम्पनी खोज्नुहोस्, कम्पनीमा गएर तपाईँले कपाला गर्न सक्नुहुन्छ। तपाईँलाई 3 महिनाभन्दा बढी सेलेरी दिएको छैन कम्पनीले, धेरै महिना भइसक्यो, 6-7 महिना भइसक्यो, उस्तै पऱ्यो भने त यहाँ त के छ भने साउदी अरबमा इकामा बनाउँदैन, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष भयो कसैको इकामै बनाएको छैन। यो अवस्था हो भने चाहिँ तपाईँले कम्पनीसँग कुनै पनि किसिमको कुरा गर्न पनि अवस्था छैन कि सिधै गएर तपाईँले राम्रो कम्पनी खोजेर त्यो कम्पनीमा तानाजु लिन सक्नुहुन्छ। अब यहाँ कुरा आयो साथीहरू, हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरब आइसकेपछि तपाईँको कम्पनीले नयाँ हुनुहुन्छ तपाईँको कम्पनीले कन्ट्याक्ट धेरै अवधि गर्यो भनेर तपाईँहरूको के छ भने साथीहरू, तपाईँको मोबाइल नम्बर जुन एप्सरमा रेजिस्टर हुन्छ त्यो अवस्थामा तपाईँले कम्पनीले तपाईँको मोबाइल माग्न सक्छ, तेरो एप्सर खोलिदिन्छु भनेर माग्न सक्छ। यो भयो भने के हुन्छ भने तपाईँको कन्ट्याक्ट अवधि बढाउन सक्छ, किनकि तपाईँले रिक्वेस्ट एक्सेप्ट गर्ने त तपाईँले नै हो। अनलाइनको माध्यमबाट तपाईँले, किनकि अहिले त तपाईँको जुन साउदी अरबमा कन्ट्याक्ट हुन्छ त्यो अनलाइनदेखि हुन्छ, तपाईँको क्युआरको माध्यमबाट तपाईँको अनलाइन कन्ट्याक्ट हुनुपर्छ। त्यो भएन भने तपाईँले कुनै पनि के किसिमको केस लगाउन पनि सक्दैन साउदी अरबमा। जबसम्म तपाईँको अनलाइन कन्ट्याक्ट साउदी अरबमा भएको छैन भने तपाईँलाई कुनै पनि किसिमको समस्या पऱ्यो भने तपाईँले केही गर्न सक्नुहुन्न। यहाँ कुरा आयो साथीहरू, अब हाम्रो धेरै नेपाली दाजुभाइ हुनुहुन्छ साउदी अरबमा, कम्पनी छोडेर भागिसकेपछि तपाईँलाई कम्पनीले जरिवाना लगाउने गर्छ या तपाईँलाई ट्राभल ब्यान गरिदिन सक्छ कम्पनीले, जरिवानै भनौँ न। जब जरिवाना लागिसकेपछि तपाईँ साउदी अरब छोडेर तपाईँले जबसम्म त्यो जरिवाना नतिरिकन जान मिल्दैन। मैले पनि भनिसकेँ तपाईँलाई त्यसको बारेमा, कम्पनी छोडेर भाग्ने, विशेष गरेर त साउदी अरब आइसकेपछि तपाईँ कम्पनी छोडेर भाग्दैन भाग्नु। तपाईँलाई कुनै पनि किसिमको समस्या छ, इकामा बनाएको छैन, सेलेरी दिएको छैन भने त्यसको समस्याको समाधान छ, त्यसको समस्याको समाधान छ साथीहरू। तपाईँले कुनै कोर्टमा गएर केस गर्न सक्नुहुन्छ, या हाम्रो नेपाली एम्बेसीसँग पनि तपाईँले परामर्श गरेर कुरा गर्न सक्नुहुन्छ, फोन नम्बर छ, यस्तो यस्तो भाषा भनेर कुरा गर्न सक्नुहुन्छ, या तपाईँको नेपाल एम्बेसीले तपाईँको कम्पनीसँग पनि कुरा राख्न सक्छ। धेरै जसो समस्या के छ भने साउदी अरबमा तपाईँहरू कम्पनी छोडेर भाग्नुहुन्छ आइसकेपछि, कम्पनी मन परेन, मेरो कन्ट्याक्ट अवधि धेरै लामो भयो र मलाई कम्पनी मन परेन, मलाई नेपाल जान दिएन, त्यस कारणले गर्दा म कम्पनी छोडेर भाग्यो, सेलेरी राम्रो थिएन भनेर। यो भागिसकेपछि के हो साथीहरू, कम्पनीले तपाईँलाई सिधै जरिवाना लगाउन सक्छ, 20,000, 30,000, 40,000, 50 जति पनि कम्पनीले तपाईँलाई जरिवाना लगाउन मिल्छ। तर यो जरिवाना लगाइसकेपछि अब के गर्न सकिन्छ त भन्ने तपाईँको मनमा सोच हुनु होला होइन। अब तपाईँ घर जान लागि त नेपाल एम्बेसी नै जानु पर्यो। नेपाल एम्बेसी गएर तपाईँले यसको बारेमा कुरा गर्न सक्नुहुन्छ नेपाल एम्बेसीलाई। यो धेरै पहिला नै नेपाल एम्बेसी यसको बारेमा नेपाल एम्बेसीले नोटिस निकालेर सबैलाई जानकारी पनि गराएको छ, कसैलाई थाहा होला कसैलाई थाहा नहोला। तपाईँले नेपाल एम्बेसीमा गएर नेपाल एम्बेसीसँग तपाईँले कुरा गरेर मलाई कम्पनीले यति जरिवाना लगाएको छ, मैले के गर्न सक्छु होला यसको बारेमा, मिनाको लागि एकचोटि पहल गर्न पर्यो भनेर नेपाल एम्बेसीले मिनाको लागि पनि पहल गरिदिने भन्ने एउटा नोटिस पहिला नै निकालेको थियो। तपाईँहरू यदि कम्पनी जरिवाना तपाईँलाई लगाएको छ भने नेपाल एम्बेसीसँग सम्पर्क एकचोटि गर्नुहोस् नेपाल फर्किन चाहनुहुन्छ भने। र नेपाल एम्बेसीले यसको लागि तपाईँलाई मिनाको लागि एकचोटि पहल गरिदिनेछ। अब त्यो होला नहोला या त्यसमाथि धेरै थोरै डिस्काउन्ट गरिदेला या तपाईँको पुरै मिना गरिदेला भन्ने कुरा त्यो कम्पनीको हातको कुरा हो। कम्पनीले के गर्छ कसो गर्छ भन्ने कुरा नेपाल एम्बेसीले के गर्ने हो भने कुरा मात्रै राखिदिने हो। नेपाल एम्बेसीले मिनाको लागि एकचोटि पहल गरिदिने हो। तपाईँको पहल भएर भयो भने राम्रो, भएन भने त अब त्यसको लागि त के गर्न सकिँदैन, जरिवाना तिरेर नै जानुपर्ने हुन्छ। र धेरै कुरा के छ भने साथीहरू, नेपाल एम्बेसीले कुनै एउटा कानुनी सहायता लिएर पहल गर्नेछ र पहल गरेर राम्रो भयो भने तपाईँ नेपाल जान सक्नुहुन्छ। साउदी अरबमा हुनुहुन्छ, तपाईँलाई कुनै पनि किसिमको जरिवाना लगाएको छ भने तपाईँ नेपाल जान चाहनुहुन्छ भने, कम्पनी छोडेर भाग्नु भएको छ भने तपाईँले एकचोटि नेपाल एम्बेसीसँग कुरा गरेर यसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आज भिडियो कस्तो लाग्यो? मैले थोरै भिडियो यसमा थोरै केही जानकारी गराएँ, सायद तपाईँले यसको बारेमा बुझिसक्नुभयो होला मैले के भने भनेर। आज यो भिडियो मार्फत आज धेरै नेपाली दाजुभाइहरूलाई मेसेज पनि भयो होला। मैले जाने बुझेको कुरोहरू तपाईँहरू समक्ष सेयर गर्ने हो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते,